आज जेठ महिनाको 13 गते कृष्ण पक्ष तृतीया तिथि 6:03 बेलुकी। मे महिनाको 26 तारिक आइतबार। आजको शुभ समय अभिजित मुहुर्त 11:57बाट 12:50सम्म। अमृतकाल आजको 4:16बाट 5:52 बिहान। आजको अशुभ समय राहुकाल 5:22बाट 7:02सम्म बेलुकी। यस बेला राहुकालको बेलामा हजुरले केही शुभ काम पनि नगर्नु र राहुकाल हेरेर गर्नुभयो भने हजुरलाई सबै शुभ भएर जान्छ, मङ्गल भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई ग्रहहरूले कस्तो पार्छन्, के गर्दा हजुरको दिन आज शुभ जान्छ भन्दा आजको दिनमा हजुरको ठिकठाक राम्रो रहन्छ। जागिर गर्नेहरूको कुरा गरौँ भने आज हजुरको अफिसमा हजुरको कोही समस्या समाधान गर्नका लागि आज राम्रो दिन बनेर आएको छ र समाधान पनि हुन्छ र हजुरलाई प्रसन्न रहन्छ। हजुरको स्वास्थ्यको कुरा गरौँ भने आज स्वास्थ्य ठिकठाक रहन्छ, राम्रो रहन्छ। तर कोही कार्यको पुरा गर्नका लागि आज हजुरको अलिक थकाइको अनुभव जस्तो भइरहन्छ र काम नगर्ने जस्तो मन लागिरहन्छ। यसैले हजुर आज आराम गर्न चाहिँ हजुरका लागि राम्रो हुन्छ। व्यापारको कुरा गरौँ भने व्यापारीलाई आज बढिया दिन बनेको छ, राम्रो दिन बनेको छ र हजुरको कोही मेहनत गर्नका लागि आज आवश्यक हुन्छ, राम्रो आज लाभ हुने दिन बनेको छ। वैवाहिक जीवनमा कुरा गरौँ भने आज हजुरको वैवाहिक जीवन खुसी रहन्छ र आज परिवारमा सुख शान्ति बनिरहन्छ हजुरको। यस राशिका छात्रहरूको कुरा गरौँ भने आज छात्र आत्मविश्वास अधिक रहन्छ, राम्रो रहन्छ र जसले गरेर हजुरको जीवनमा सफलता पक्का पनि प्राप्त गर्ने दिन बनेको छ। व्यापारमा ठिकठाकै रहन्छ, दाम्पत्यमा पनि हजुरको ठिकठाकै रहन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले आइतबारको दिनमा सूर्य भगवान प्रिय हुन्छ। सूर्य भगवानलाई स्मरण गर्नु र जल चढाएर घरबाट निस्किनु हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ। आजको लाकी नम्बर हजुरको 9, रातो रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ हजुरलाई। अब जाउँ वृख राशितर्फ। वृख राशि हुने महानुभावहरूलाई आज तपाईँको दिन कस्तो जाला, हजुरका ग्रह गोचरहरू कस्तो पार्ला आज भन्दा के गर्दा राम्रो हुन्छ भन्दा जागिर गर्नेहरूको कुरा गरौँ भने आज जागिर क्षेत्रमा हजुर विरोधीसँग अलिकति सावधान रहनुपर्छ, नभए हजुरलाई केही अलिकति हानि गराउन सक्लान्। त्यस्तो कोसिस हजुरलाई गर्न सक्ने योग देखाइराखेको छ। हामीले भनेको होइन, हजुरका योगले हेरेको है। हजुरको स्वास्थ्यको कुरा गरौँ भने आज स्वास्थ्य सामान्य रहन्छ। मौसमको बदलावले आज हजुरको अलिकति खाँसी, खोकी, ज्वरो त्यस्ता खालको, टाउको दुख्ने अलिकति त्यस्ता खालको अलिकति हजुरलाई परेशानी गर्न सक्ला। र व्यापारको कुरा गरौँ भने आज व्यापारमा हजुरको अलिकति सावधान रहन चाहिँ हजुरलाई राम्रो हुन्छ, किनभने हजुरका विरोधी आज अलिकति केही बिगार्नका लागि प्रयास गर्न सक्लान् र त्यसमा हजुरले मिठो बोलेर छुरी हान्न सक्लान् र त्यसले हजुरलाई अलिकति हानि पहुँचाउन सक्लान्। चारैतिर ध्यान दिएर अगाडि बढ्नु राम्रो हुन्छ हजुरलाई। आज हजुरको घर परिवारमा कोही धार्मिक कार्यको आयोजना हुन सक्ला या कुरा पनि हुन सक्ला है, र त्यसले हजुरलाई राम्रो लागिरहन्छ, जसले गरेर मन हजुरको शान्ति हजुरको रहन्छ। तर आज वाहन चलाउँदाखेरि, गाडी घोडा चलाउँदाखेरि अलिकति सावधान रहन चाहिँ हजुरका लागि राम्रो हुन्छ, नभए हजुरलाई चोट चपेट लाग्न सक्ला। त्यसमा चाहिँ राम्रो ध्यान दिन आज हजुरलाई राम्रो हुन्छ। आज केही कुराले गरेर डाक्टरसित जानु पर्ला र कोही घरको होस् वा कहीँको होस् डाक्टरको साथमा सल्लाह गर्नु पर्न सक्ने योग देखाइराखेको छ। आज हजुरको घर परिवारमा कार्यक्रम आयोजना हुन सक्ला र जसले गरेर हजुरको सबै पाहुना पनि हजुरले बोलाउन सक्ने दिन बनेको छ। कोही पाहुना घरमा पनि आउन सक्लान्, कोही एउटा राम्रो एउटा समाचार पनि सुन्न सक्ने दिन देखाइराखेको छ। व्यापार गर्नेहरूको ठिकठाक रहन्छ। दाम्पत्यमा भने खुसीले पार हुन्छ। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने हजुरको राम्रो हुन्छ, शुभ हुन्छ। आजको दिनमा हजुरको लाकी नम्बर हुन्छ 8, सेतो रङ व्यवहार गर्नु हजुरलाई राम्रो हुन्छ।
अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा कस्तो हुन्छ, हजुरका ग्रह गोचरहरू कस्तो पार्छ भन्दा आज हजुरको दिन त्यति हजुरले सोचे जस्तो नहोला। कोही कुराको कारणमा हजुरको अलिकति परेशानी भइरहन्छ, चिन्ता मनमा भइरहन्छ। र जागिर गर्नेहरूको कुरा गरौँ भने आज जागिरमा अफिसमा कोही कार्य गर्नका लागि व्यस्त रहनु पर्ला। त्यसले गरेर सबै सहयोगीले पनि हजुरलाई साथ दिन्छन्, राम्रो लागिरहन्छ। स्वास्थ्यको कुरा गरौँ भने आज हजुरको पेटको अलिकति सम्बन्धी केही अलिकति सावधानी रहन हजुरलाई राम्रो हुन्छ र खानपिनमा भने अलिकति हजुरले ध्यान दिन राम्रो हुन्छ। आजको दिनमा हजुरले पानी ज्यादा पिउनु पर्ला र मात्रै हजुरको स्वास्थ्य राम्रो हुन्छ र हजुरले पानी पिएर बस्नुभयो भने हजुरको राम्रो हुन्छ। व्यापारको कुरा गरौँ भने व्यापारमा आज हजुरको राम्रो दिन चल्नेछ। राम्रो आज हजुर तरक्की गर्ने दिन बनेको छ। हजुरलाई राम्रो अवसर आउँछ, राम्रो कन्ट्याक्ट पनि मिल्न सक्ला र जसले गरेर मन हजुरको आनन्द भइरहन्छ, खुसी भइरहन्छ। हजुरले आज कोही कसैसँग धन लिएको भए आज हजुरले धन तिर्नु पर्ला, त्यस्ता खालको एउटा योग देखाइराखेको छ। यस राशिका विद्यार्थीको कुरा गरौँ भने आज विद्यार्थीलाई पढाइमा राम्रो ध्यान दिनुपर्छ, मेहनत गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो सफलता पाइन्छ। आजको दिनमा हजुरको परिवारको साथमा कहीँ लामो यात्रामा पनि जानु पर्ला, त्यस्ता खालको योग देखाएको छ र हजुरलाई राम्रो लागिरहन्छ। जहाँ हजुरको सामान अलिक राम्रो चालले सुरक्षित चालले राख्नुपर्छ, नभए हजुरको कोही दामी सामान आज चोरी पनि हुन सक्ला, त्यसलाई ध्यान दिन हजुरलाई राम्रो हुन्छ। दाम्पत्य जीवनको कुरा गरौँ भने दाम्पत्य जीवनमा राम्रो रहन्छ, खुसी रहन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले घरका इष्ट देवतालाई राम्रो पूजा गरेर दीप जलाएर घरबाट निस्किनु, हजुरले सबै शुभ भएर जान्छ, मङ्गल भएर जान्छ। आजको लाकी नम्बर हजुरको 8, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो पार्छ भन्दा जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा आज कर्ज क्षेत्रमा हजुरको बोली आज नियन्त्रण राख्नुपर्छ, नभए हजुरलाई पुरा मेहनत गर्नका लागि आज कार्य पुरा पनि हुँदैन र बोली चाहिँ भने अलिकति राम्रो बाटेर राख्नुपर्छ, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ, काम पनि पुरा हुन्छ। हजुरको कोही ठुलो अफिसर आज हजुरदेखि प्रसन्न रहन्छ, राम्रो लागिरहन्छ हजुरलाई, हजुरको कामको आज तारिफ हुन सक्ने दिन देखाइराखेको छ। हजुरको स्वास्थ्यको कुरा गरौँ भने स्वास्थ्य आज राम्रो रहन्छ, हजुरलाई राम्रो लागिरहन्छ। हजुरको कोही प्रकारको पनि आज कष्ट हुने देखेको छैन। र व्यापारको कुरा गरौँ भने आज व्यापारको सम्बन्धमा कोही एउटा ठुलो हजुरसित हस्ताक्षर हुन सक्ने दिन बनेको छ, डिल हुन सक्ला, जसले गरेर पुरा गर्नका लागि हजुर मेहनत गर्नु सक्ने दिन बनेको छ र पुरा पनि होला, राम्रो लागिरहन्छ। आज हजुरलाई कामले गरेर अलिकति थकाइको अनुभव त्यस्ता खालको भइरहन्छ, हजुरलाई अलिकति कष्ट हुन सक्ला। आज बिहान बिहान सूर्य भगवानलाई जल चढाएर हजुर घरबाट निस्किनु भयो भने हजुरको केही विवाहको कुरो भएको छैन भने रिस्ता पनि पक्का हुन सक्ला, हजुरलाई राम्रो लागिरहन्छ। हजुरको घरमा कोही कामको आयोजन आज पक्का पनि हुन्छ, जसले गरेर हजुरलाई विशेष अतिथि होस्, पाहुना होस्, हजुरले कोही बोलाउन सक्ने दिन देखाइराखेको छ, हजुरलाई राम्रो लाग्छ। आज हजुरको पारिवारिक विवाद थियो भने शान्त राख्नु अनि राम्रो रहन्छ, नभए हजुरको केही कुरा बिग्रिन सक्ला, त्यसमा चाहिँ ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज हजुरलाई घरबाट निस्किने बेलामा कालो कुकुरलाई अलिकति केही भोजन गराएर घरबाट निस्किनु भयो भने त्यसमा पनि हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ। दाम्पत्य जीवनमा कुरा गर्दा आज दाम्पत्य जीवनमा ठिकठाकै रहन्छ। प्रेममा रहनेहरूको आज राम्रो दिन पार हुन्छ, रोमान्टिक होला आज। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र एउटा रातो फुल चढाएर सूर्यलाई घरबाट निस्किनु भयो भने हजुरले सोचेको काम सबै पूर्ण हुन्छ। आजको लाकी नम्बर हजुरको 9, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा हजुरका ग्रह गोचरले हजुरलाई कस्तो बनाउँछ भन्दा आजको दिनमा अलिकति परेशानी पो हुन सक्छ कि भन्ने योग देखाइराखेको छ। जागिर गर्नेहरूको कुरा गरौँ भने आज जागिरमा कार्यक्षेत्रमा कोही कार्य बिग्रिन सक्ला र हजुरको अफिसरले आज हजुरलाई अलिकति थर्काउन सक्ला र त्यसमा ध्यान दिन चाहिँ हजुरलाई राम्रो हुन्छ। स्वास्थ्यको कुरा गरौँ भने स्वास्थ्यमा परेशानी हुने योग देखाइराखेको छ, अलिकति स्वास्थ्य हुन सक्ला, हजुरलाई अलिकति कष्ट हुन सक्ला र बेलुकीको समयमा त्यो पनि हजुरलाई राम्रो हुन्छ। पेटको सम्बन्धीमा समस्याले आज हजुरलाई अलिकति परेशान गर्न सक्ला। हजुर छिटो छिटो गरेर डाक्टरसित सल्लाह लिनु राम्रो हुन्छ। व्यापारको कुरा गरौँ भने जो व्यापार गर्छ त्यसको कुरा गरौँ भने आज सानोतिनो व्यापारीलाई राम्रो लाभ प्राप्त हुन सक्ला। हजुरले प्रयास गर्नुभयो भने आज राम्रो हजुरलाई फाइदा हुन सक्ला। हजुरको व्यापारमा राम्रो चल्नेछ। आज व्यापार सम्बन्ध कोही नयाँ कार्य खोल्नका लागि योजना बनाउन सकिन्छ। यस राशिका विद्यार्थीको कुरा गरौँ भने हजुरको पढाइमा पुरा फोकस बनाएर राख्नुपर्छ। आज हजुरले जीवनमा सफलता प्राप्त पक्का पनि हुन्छ। फोकस बनाएर राख्नु राम्रो भएर जान्छ। यस राशिका युवा जातकलाई आज करियरमा विशेष ध्यान दिन हजुरलाई राम्रो हुन्छ। नभए करियरमा अगाडि बढ्नका लागि अलिकति कष्ट हुन्छ, नभए पछाडि छोडिन्छ र त्यसले युवा जातकलाई कोही नयाँ हजुरले चेष्टा गर्नुपर्छ र मात्रै हजुरलाई सफलता प्राप्त हुन सक्ला। र आजको दिनमा महिलाहरूको कुरा गरौँ भने महिलालाई अधिक धन खर्च गर्न सक्ला र व्यर्थको धन सम्बन्धी मामलामा हजुरको धन खर्च हुँदाखेरि अलिकति मनमा दुःख पर्न सक्ला र अलिकति समस्या पर्न सक्ला। दाम्पत्य जीवनमा ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले दुर्गा मातालाई स्मरण गरेर घरबाट निस्किनु, हजुरले सोचेको काम पूर्ण भएर जान्छ। ग्रह केही बिग्रेका भए पनि हजुरले त्यति गरेर निस्किनु भयो भने सबै समाधान भएर जान्छ। आजको लाकी नम्बर हजुरको 5, रातो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता हुन्छन्, के गर्दा हजुरलाई शुभ दिन जान्छ भन्दा जागिर गर्नेहरूको कुरा गरौँ भने आज जागिर कर्म क्षेत्रमा हजुरको राम्रो दिन बनेर आएको छ। तरक्की पनि हुन्छ, हजुरलाई राम्रो लागिरहन्छ। सहकर्मीले पनि आज हजुरसित प्रसन्न रहन्छन्। कोही आफूदेखि अफिसर ठुलोले आज बोनस पनि हजुरलाई दिन सक्छ, अलिकति धन पनि दिन सक्ला। र हजुरको स्वास्थ्यको कुरा गरौँ भने स्वास्थ्य आज ठिकठाक रहन्छ, हजुरको राम्रो रहन्छ। कोही प्रकारको पनि आज कष्ट देखेको छैन र मौसमको हजुरको बिमारीको कारण अलिकति परेशानी हुन सक्ला र खोकी ज्वरो त्यस्ता खालको हुन सक्ला। हजुरको परिवारमा हजुर शान्ति बनाइराख्नु राम्रो भएर जान्छ। कोही प्रकारको पनि आज तनाव हुने, चिन्ता हुने जस्तो देखेको छैन। हजुरले चेष्टा गर्नुभयो भने आज शुभ दिन बनेर जान्छ। हजुरको आज कोही आवश्यक कार्य गर्नका लागि घरबाट बाहिर जानु पर्ला र हजुरको कोही ठुलो मान्छेसित आशीर्वाद लिएर निस्किनु राम्रो हुन्छ हजुरलाई। हजुरको आज घर परिवारमा ठुलो मान्छेसित हजुरको स्वास्थ्यको विशेष ध्यान दिन राम्रो हुन्छ। ठुलो मान्छेलाई घरको बुवा होस्, आमा होस्, जोही होस्, अलिकति ध्यान दिन चाहिँ हजुरलाई आज राम्रो हुन्छ। कोही पनि परेशानी त्यति हुँदा आउँदैन। डाक्टरसित हजुरले अलिकति सल्लाह लिनुपर्दछ। आज हजुरको कोही बिग्रिएको काम सजिलो पाराले आज हजुरको पूर्ण हुन सक्ने योग देखाइराखेको छ। तपाईँले प्रयास गर्नुभयो भने राम्रो भएर जान्छ। दाम्पत्यमा पनि खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई जल चढाउनु र रातो फुल चढाएर घरबाट निस्किनु भयो भने सबै पुरा भएर जान्छ, राम्रो हुन्छ हजुरलाई। आजको लाकी नम्बर 5, हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको कस्तो जाला, के गर्दा हजुरको शुभ हुन्छ, राम्रो हुन्छ काम भन्दा आजको दिन हजुरको राम्रो रहन्छ। जागिर गर्नेहरूको कुरा गरौँ भने आज जागिर अफिसमा सबै काम हजुरको समयमै पार हुन्छ र राम्रो लागिरहन्छ, जसले गर्दा मन हजुरको प्रसन्न भइरहन्छ। आज हजुरको कोही अफिसरसित आज कार्यमा अलिकति सन्तुष्ट रहन्छ हजुरको अफिसर, आज हजुरलाई तारिफ गर्न सक्ला, राम्रो पाउन सक्ला र हजुरले चेष्टा गर्नुभयो भने आज खुसीको दिन पार हुन्छ। स्वास्थ्यको कुरा गरौँ भने आज स्वास्थ्यमा घरमा कोही सावधानी रहनुपर्छ र पेटको सम्बन्धीमा अलिकति समस्याले परेशानी गर्न सक्ला र खानपिनमा भने आज अलिकति चेष्टा गर्नुपर्छ, ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। व्यापारको कुरा गरौँ भने व्यापारमा आज हजुरको राम्रो दिन भयो भनेर आएको छ, हजुरलाई राम्रो हुन्छ, लाभ हुने दिन बनेको छ। व्यापारमा अगाडि बढाउनका लागि घरको ठुलो मान्छेसित सल्लाह गरेर अगाडि बढ्नु राम्रो हुन्छ हजुरलाई।
प्रेम गर्ने जातकलाई आज हजुरको पार्टनरसित लभ लाइफमा अलिकति तनाव चिन्ता हुन सक्ला, झगडा हुन सक्ला, त्यसले अलिकति नम्रता रहन हजुरका लागि राम्रो हुन्छ। बेलुकीको समयमा हजुरको घरमा कोही विशेष पाहुना आउन सक्लान् र त्यसले हजुरलाई राम्रो लागिरहन्छ। र आज हजुरले केही कामलाई व्यस्त रहनुहुन्छ काम गर्नका लागि र राम्रो लागिरहन्छ। आज हजुरको जीवनसाथीसँग बसेर भविष्यको कुरामा नयाँ प्लान बनाउन सकिन्छ र राम्रो भइरहन्छ, जो हजुरको भविष्यका लागि पनि काम आउँछ, हजुरलाई शुभ भइरहन्छ। दाम्पत्य जीवनको कुरा गरौँ भने दाम्पत्यमा ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको आज साह्रै ठिक नजाला, राम्रो नजाला, कोही कुरा काट्ने दिन होला आज। हजुरले आज हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु सक्नुहुन्छ भने हनुमानलाई हनुमान चालिसा पाठ गरेर घरबाट निस्किनु भयो भने हजुरलाई सबै काम शुभ भएर जान्छ, राम्रो हुन्छ। आजको लाकी नम्बर हजुरको 8, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आज हजुरको ग्रह गोचर कस्ता हुन्छन्, हजुरले के गर्दा चाहिँ आज शुभ दिन जाला भन्दा जागिर गर्नेहरूको कुरा गरौँ भने आज कर्मक्षेत्रमा हजुरको राम्रो दिन बन्नेछ, आनन्दले पार हुन्छ। आज सहयोगीको साथमा दिन मोज मस्तीको साथ कार्य आज पार हुन्छ। हजुरलाई सबै दिन आज अफिसमा कार्य पुरा गर्नका लागि बिजी रहने दिन बनेको छ, राम्रो लागिरहन्छ। स्वास्थ्यको कुरा गरौँ भने आज स्वास्थ्यमा अलिकति कहीँ पीडा हुन सक्ला, त्यसले हजुरलाई अलिकति थकाइको अनुभव पो हुन छ कि भन्ने योग देखाइराखेको छ र यसैले हजुरले आराम गर्न चाहिँ आज हजुरका लागि राम्रो हुन्छ। हजुरको निन्द्रा पुरा नहुँदाखेरि हजुरलाई अलिकति समस्या पर्न सक्ला। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज अलिकति अप्ठ्यारो पर्ला, समस्या पो पर्ला कि भन्ने योग देखाइराखेको छ, तर कोही शुभ कार्य गर्नका लागि आज हजुरलाई राम्रो दिन बनेको छ। आमा बुवाको आशीर्वाद अवश्य हजुरलाई पाइन्छ, आज राम्रो लागिरहन्छ। हजुरको कार्य सजिलो पाराले पुरा पनि हुन्छ। यस राशिका जुवा जातकलाई आज हजुरको कसैसँग कुनै पुरानो मित्रसँग भेट हुन सक्ला, राम्रो कुरा हुन सक्ला, राम्रो लागिरहन्छ, जसले गरेर हजुरलाई प्रसन्न मन भइरहन्छ। आज हजुरको कोही मित्रको साथमा बसेर हजुरका कोही पुराना यादहरू ताजा हुन सक्लान्, राम्रो लागिरहन्छ। हजुरले गरेको कामहरूमा राम्रो रहिरहन्छ। घर परिवारमा आज माङ्गलिक कार्यको आयोजना हुन सक्ला या हजुरको त्यस्तो गर्ने कुरा पनि हुन सक्ला। हजुरको मन त्यसले गरेर अरू प्रसन्न भइरहन्छ, राम्रो लागिरहन्छ। दाम्पत्य जीवनमा ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई आफ्नो इष्टदेवता राखेको ठाउँमा गणेश भगवानलाई दुबो चढाएर घरबाट निस्किनु भयो भने तपाईँले सोचेको काम पूर्ण भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 9, रातो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आज हजुरको दिन कस्तो रहन्छ भन्दा आज हजुरको दिन अलिकति परेशानी पो हुन्छ कि त्यस्ता खालको योग देखाइराखेको छ। जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा आज कोही समस्या हजुरलाई पर्न सक्ला र ध्यान दिन राम्रो हुन्छ र जो काम गर्दा पनि हजुरले राम्रो सोच विचार गरेर काम गर्नुपर्छ है। आज हजुरको समस्याको सहयोगीको साथमा सेयर गर्न सकिन्छ र त्यसले गर्दा समस्या सजिलो पाराले हजुरको समाधान हुन सक्ला। व्यापार गर्नेहरूको आज कुरा गरौँ भने व्यापारमा आज अलिकति परेशानी आउला र व्यापारमा पनि कोही कास्टमरले अलिकति परेशानी गर्न सक्लान्, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। व्यापारलाई लिएर अलिकति चिन्ता भएको हुनाले हजुरलाई अलिकति काम गर्न मन नजाला। कोही कार्य गर्नका लागि आज हजुरलाई कोही कार्य अलिकति हानि हुन सक्ला है, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ, जसले गर्दा हजुरको मन परेशानी, चिन्ता त्यस्ता खालको अनुभव भइरहन्छ। आज स्वास्थ्यको कुरा गरौँ भने स्वास्थ्य भने हजुरको ठिकठाक रहन्छ। हजुरको कोही प्रकारको पनि आज कष्ट नरहला र हजुरको धनको लाभ आज हुन सक्ला र जसले गरेर हजुरको मन राम्रो प्रसन्न भइरहन्छ। हजुरको पद उन्नतिको पनि योग देखाइराखेको छ र हजुरको कहीँबाट एउटा राम्रो समाचार पनि आउन सक्ला, त्यसले गरेर मन अझै प्रसन्न रहन्छ। हजुरको परिवारमा माहौल आज राम्रो रहन्छ र हजुरको सन्तुष्ट रहने दिन बनेको छ। आज घर परिवारको साथमा कार्यक्रम राम्रो बन्न सक्ला, राम्रो लागिरहन्छ, जे सोचेको पनि त्यो पुरा हुन सक्ला। जहाँ हजुरको मोज मस्ती गर्नुपर्ने जस्तो योग देखाइराखेको छ। र दाम्पत्य जीवनको कुरा गरौँ भने दाम्पत्य जीवनमा पनि आज हजुरको राम्रो रहन्छ। प्रेममा कुर्नेहरूको आज ठिकठाकै पार हुन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र जल चढाउनु, एउटा रातो फुलले हजुरलाई ढोगेर घरबाट निस्किनुभयो भने हजुरले सोचेको काम जे सोचेर निस्किनुहुन्छ त्यो पुरा हुन्छ हजुरलाई। आजको लाकी नम्बर हजुरको 9, पहेँलो रङ व्यवहार गर्नुभयो भने त्यसमा पनि हजुरलाई शुभ हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरका ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा चाहिँ आज हजुरको शुभ दिन जाला त भन्दा आज हजुरको दिन मध्यम रूपमा पार हुन्छ। जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा उन्नतिको अवसर प्राप्त हुन सक्ला चेष्टा गर्नुभयो भने। हजुरको बस अफिसर आज हजुरदेखि कोही प्रकारको पनि बहस नगर्नु, कुरा ज्यादा नगर्नुहोला, नभए हजुरको अधिकारी हजुरको अफिसर हजुरदेखि अलिकति केही टेढिन सक्ला, त्यसले गरेर हजुरको पदोन्नति पनि रोकिन सक्ला र नम्रता हुनुभयो भने आज पदोन्नति आज हुन सक्ने दिन देखाइराखेको छ। हजुरको स्वास्थ्यको कुरा गरौँ भने आज स्वास्थ्य ठिकठाकै रहन्छ, तर गर्मीले गरेर हजुरले अलिकति हजुरलाई परेशानी भइरहन्छ। हजुरको कोही काम गर्नका लागि आज हजुरलाई ठिकठाक रहन्छ। आज यस्तो हुन्छ कि हजुरलाई डायरिया पो हुन्छ कि त्यस्ता खालको योग देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको ठुलो लाभ हुन सक्ला, हजुरले चेष्टा गर्नुभयो जसले गरेर आर्थिक स्थितिमा आज राम्रो सुधार हुन सक्ला। यस राशिका जुवा जातकको कुरा गरौँ भने आज हजुरको परिवारको साथमा कहीँ घुम्न जाने प्लान बन्न सक्ला, राम्रो लागिरहन्छ, जहाँ हजुरलाई मौज मस्ती हुन सक्ला र राम्रो दिन पार हुन्छ। दाम्पत्य जीवनमा कुरा गरौँ भने आज हजुरको जीवनसाथीको कोही कुराले लिएर अलिकति तनाव हुन सक्ला, झगडा हुन सक्ला, त्यसमा नम्रता रहन नि आज हजुरका लागि शुभ हुन्छ, जसको कारण हजुरको घरमा अलिकति झगडा हुन सक्ला। र आज हजुरको कोही यात्रा गर्नु परे हजुरलाई अफिसदेखि हजुर यात्रा गर्नु पर्ला र अब यात्रा गर्दा अलिकति थकाइको अनुभव पक्का पनि हजुरलाई हुन सक्ला। दाम्पत्य जीवनमा ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनुभयो भने हजुरले राम्रो भएर जान्छ, हजुरको शुभ भएर जान्छ, हनुमानजीले हजुरलाई राम्रो गरेर लानेछन्। हजुरको लाकी नम्बर 8, निलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिन कस्तो जाला त भन्दा आजको दिन हजुरको राम्रो रहन्छ। जसको जागिर छ नि, जागिरको कुरा गरौँ भने अफिसमा आज कामकाजहरू हजुरको राम्रो चल्नेछ र हजुरको अधिकारी अफिसर पनि आज प्रसन्न रहन्छ हजुरदेखि। हजुरको कोही प्रमोसनको कुरो भएको भए पनि आज राम्रो चान्स छ, आज हजुरलाई प्रमोसन हुन सक्ला। स्वास्थ्यको कुरा गरौँ भने स्वास्थ्य आज हजुरको ठिकठाक रहन्छ, तर हजुरको जीवनसाथीको स्वास्थ्यमा लिएर अलिकति परेशानी पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। सन्तानको तर्फ पनि आज हजुरको केही चिन्तित अलिकति चिन्ता हुन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। हजुरको सन्तानको पेटको अलिकति पीडाको सिकायत हुन सक्ला हजुरलाई, त्यसले गरेर अलिकति ध्यान दिन राम्रो हुन्छ र हजुरले कोही राम्रो चालले हजुरलाई खानपिन खुवाउनु राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारीलाई आजको दिन बढिया रहन्छ, राम्रो रहन्छ। पार्टनरसिपमा व्यापार गर्नेहरूको पनि आज पार्टनरसिप तालमेल बनिरहन्छ, नभए हजुरको पार्टनरसिप टुट्न सक्छ। राम्रो कुरा गरेर मात्रै आज राम्रो पार्टनरसिप चल्ला, नभए अलिकति यताउति हुन सक्ला। यस जातका जुवा जातकलाई आजको दिनमा मित्रको सहाय आज हुन सक्ला, जसले गरेर हजुरको राम्रो दिन पार हुन्छ। कोही कार्य गर्नका लागि पनि आज बुवाको आशीर्वाद अवश्य लिनु हजुरले, राम्रो हुन्छ हजुरको। कोही कार्य गर्दाखेरि हतारले नगर्नुहोला, हतारले गर्नुभयो भने सबै काम बिग्रिन सक्ला र परेशानी हुन सक्ला। यस राशिका विद्यार्थी हुँदाखेरि आज मस्तीको मुड भइरहन्छ हजुरलाई र मस्ती गर्नका लागि आज खानपानमा तर नियन्त्रण राख्नुपर्छ हजुरले, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज आनन्द रोमान्टिकको दिन पार होला। आजको दिनमा हजुरको लाकी नम्बर हुन्छ 4, निलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरको। अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशिलाई आजको दिनमा कस्तो जाला त, के गर्दा हजुरको शुभ दिन हुन्छ भन्दा जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा अलिकति परेशानी आउन सक्ला। जागिरमा आज हजुरको कोही बदलाव गर्नका लागि सोच पनि हुन सक्ला, त्यस्ता खालको योग देखाइरहेको छ। हजुर राम्रो जागिर आज प्राप्त पनि हुन्छ कोसिस गर्नुभयो भने। हजुरको स्वास्थ्यको कुरा गरौँ भने स्वास्थ्य राम्रो रहन्छ, हजुरको कोही प्रकारको पनि शारीरिक कष्ट आज हुँदैन। र व्यापारको कुरा गरौँ भने आज व्यापारको कार्य गर्नका लागि अगाडि बढ्न सक्ने दिन बनेको छ। हजुरलाई फुर्ती लागिरहन्छ। हजुरको व्यापार सम्बन्धमा आर्थिक स्थिति आज राम्रो रहन्छ। आज व्यापारी वर्गलाई धेर बढाउनका लागि आज सोच रहन्छ र आज हजुरको मन आध्यात्मिकमा जानका सक्ने दिन बनेको छ र हजुरको मन शान्ति बनाइराख्नुपर्छ, सबै कुरा राम्रो भएर जान्छ। यदि हजुरको घरमा कोही बाहिर कार्य निक्लिनका लागि निक्लिनु भयो भने घरको ठुलो मान्छेसित आशीर्वाद अवश्य ल्याएर निक्लिनु, हजुरले सोचेको काम सबै पूर्ण हुन्छ र सजिलो पाराले पूर्ण हुन्छ। प्रेम गर्नेहरूको आज प्रेम सम्बन्धमा राम्रो दिन बनेर आएको छ। आज हजुरलाई फुर्ती लागिरहन्छ। प्रेमको साथ कहीँ बाहिर घुम्न जान सक्ने पनि योग देखाइराखेको छ। आज हजुरलाई मोज मस्तीको सोच आइरहन्छ। हजुरलाई दाम्पत्य जीवनमा ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो दिन, रोमान्टिकको दिन पार होला। आजको दिनमा हजुरले लाकी नम्बर 3 पहेँलो रङ व्यवहार गर्नु हजुरलाई राम्रो शुभ भएर जान्छ।